लिम्बू जातिमा चार किसिमका पुजारी हुन्छन्, फेदाङ्मा, साम्बा, येबा र युमा।
फेदाङ्माले पूजा र कर्मकाण्डहरू गर्नुहुन्छ, जस्तै सापेक चोमेन, ताफेन, माङ्गेना, सिसेक्पा, यक्वा, चासोक पूजा आदि। फेदाङ्मा अहिलेसम्म पुरुष मात्र निस्केको पाइन्छ।
साम्बाले गर्ने मुख्य कार्य तङसिङ अनुष्ठान हो, तर यसको अतिरिक्त अन्य पूजा विधिहरू पनि गरेको पाइन्छ र साम्बाले मुन्धुम वाचन र व्याख्या पनि गर्नुहुन्छ। प्राय साम्बाले पूजा गरेको बेला टाउकोमा पगरी बान्नुहुन्छ, एउटा घन्टी झुन्ड्याएको माला लाउनुहुन्छ, सामान्य थाल ठटाएर नाच्नुहुन्छ, जसलाई साम्बा लाङ भनिन्छ। अहिलेसम्म साम्बा पुरुष मात्र निस्किएको पाइन्छ।
येबा भनेको तान्त्रिक हो। उहाँहरूको खास काम भूतप्रेत सोघालाई खेदाएर समाजलाई जोगाउने हो। येबाले घर बाहिरको मात्रै पूजा गर्नुहुन्छ। येबा थानमा बस्नुभएको बेला जामा, पङ्घे अर्थात् घन्टी, कौडी, वाजो लगाएर विशेष किसिमको थाल बोकेर नाच्नुहुन्छ अनि यो नाचलाई नै येबालाङ भनिन्छ। येबाले पूजा गर्दा एउटा के पनि चाहिन्छ। येबा दुवै पुरुष येबा र महिला येमा निस्किएको पाइन्छ।
युमा भनेको युमा साम्बाङको उपासक हो। युमाले विशेष किसिमले बिहान बेलुका चोखो नितो भएर युमाको पूजा गर्नुहुन्छ र बेला बेला आफ्नो थानबाट प्रवचन पनि दिनुहुन्छ। युमाले सेतो लुगा लगाउने चलन छ र युमाले पूजामा भोग बलि गर्नुहुन्न र उहाँहरू जीवनभर अविवाहित बस्नुहुन्छ र अहिलेसम्म युमा दुवै पुरुष र महिला निस्केको पाइन्छ। यो जुनै जातिको पनि निस्किन सक्दछ। अन्य भाषीले उहाँलाई देउती भनेको पनि पाइन्छ।
मुन्धुम र विधिहरू हालसम्म ज्यादातर मौखिक मात्रै हुने भएकोले आज प्रस्तुत गरिएका विधि विवरणहरू स्थानअनुसार केही फरक हुन सक्छन्। सेवारो।